फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। अनि त्यो गीत गाउँदाखेरि पनि त्यो काङ्गेले चट्ट मिलाइदिउँ कि गर्दाखेरि भएन भएन भन्छ, जति जति गरे पनि भएन भन्छ कि अलि माथि पुगेन, मैले पनि कि गरेर ठ्याक्कै पुगेँ, पुगेपछि ल भयो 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 भने। खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो पानी वर वर।
कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। मेरोमा चाहिँ मिक्स आउँछ कि, अलिकति यताको क्वालिटी, अलिकति उताको, अलिकति उताको गरेर होइन। ठिक छ, अहिले यति नै गाउँ। कति भर्सन निकालिराख्या भनेर भन्नुहोला, उहाँहरूलाई जवाफ के छ पनि भन्दै हुनुहुन्थ्यो तपाईँले। कुरो सही पनि हो, धेरैजनाले चाहिँ अब सायद त्यो पनि भन्नुहोला, भर्सन धेरै निकालेर एकदम दिक्क लाग्दो बनायो भन्ने पनि सोच्नुहोला, त्यो होइन।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले निकै नै मन पराउनु भएको लोकप्रिय कलाकार मदनकृष्ण श्रेष्ठ हुनुहुन्छ, यसै गरी लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटी हुनुहुन्छ। प्रसङ्ग हो फुलबुट्टे सारीको लेजेन्डरी भर्जनको नयाँ म्युजिक भिडियो बजारमा सार्वजनिक भइसकेको छ भर्खरै र तपाईँले इनिसियल्ली राम्रो रेस्पोन्स पनि दिइराख्नु भएको छ। यो गीत जसरी लेजेन्डरी भर्सनमा आएको छ, यसअघिका एक्सपेक्टेसनहरूलाई यसले मिट गर्छ कि गर्दैन, यसअघिका जुन भ्युजहरू जसरी दर्शकले बढाइदिनु भएको छ त्यस्तो हुन्छ कि हुँदैन लगायत उहाँहरूको पर्सनल र प्रोफेसनल लाइफमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, मेरो दुईजना विशेष अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ यहाँ चाहिँ?
एकदम फिट एन्ड फाइन छु।
100मा 99 कि 100 नै हुनुहुन्छ?
100मा 99 + 9 अलिकति छोड पर्ने।
हजुर, तपाईँ अहिले पनि जुन यो उमेरमा पनि सक्रिय हुनुहुन्छ, यसको राज चाहिँ के हो यो सक्रियताको? अनि यो एउटा हुन्छ नि, यो उमेरमा पनि तपाईँको जुन खालको एउटा एक्टिभिटिज होइन, खास गरी साङ्गीतिक कलाकारिता यात्रामा निरन्तर अहिले पनि सक्रिय हुनुहुन्छ, यसको राज चाहिँ के हो?
यो उमेर भने यो उमेर त खास धेरै भएको छैन नि। भने अस्ति 89 वर्षको बुढो मान्छेले सोध्नुभयो होइन, भाइ कति वर्ष पुग्नुभयो? 70 भने भर्खर भने भन्थ्यो मलाई। 89 वर्षको अगाडि भर्खर भन्दाखेरि भर्खर बच्चा जस्तो लाग्यो। उमेर त यस्तै हो। त्यो भन्दा पनि सक्रियता भनेको जिन्दगी भनेकै सक्रियता हो। जब सक्रियता हुँदैन त्यसपछि त्यो जिन्दगी जिन्दगी जस्तो हुँदैन, खालि बाँचिरहेको हुनसक्छ तर सक्रिय हुँदैन। सक्रिय हुन्जेललाई नै जिन्दगी भनिन्छ। सक्रियको पिरियडलाई सक्रिय भइरहनुपर्छ, आफूले आफूले तताइरहनुपर्छ, सेलाउनु हुँदैन। पाइला चाल्यो भने अलिक एक कदम भए पनि अगाडि बढ्न पाइन्छ होइन। त्यस कारण सक्रिय भइरहनुपर्छ। हामी भने नि दुईजना मिलेर काम गरे पनि सक्रिय हुन सकिँदो रहेछ। हरिवंश र मसँगै काम गरेको हुनाले मलाई थकाइलाई उसले तान्ने, उसलाई थकाइलाई मैले तान्ने, त्यसरी गर्छौँ हामी, सक्रिय हुन पायौँ। अब फेरि गीतको पक्षमा हाम्रो राजन राज भाइ शिवाकोटी भाइ भनेको एकदम अत्यन्त सक्रिय मान्छे हुनुहुन्छ अहिलेको यो अहिलेको समयमा। उहाँको सक्रियताले मलाई यो गीतमा फेरि सक्रिय गराएको छ। भने मैले गीतलाई गाउन अब छोड्छु म सक्दिनँ भनेर त्याग गरिसकेको थिएँ, तर यो गीतले मलाई पुनर्जन्म दिएको जस्तो लाग्यो, पुनर्जागरण गराइदिएको छ यो गीतले। म गाउन सक्दिनँ जस्तो लागेको थियो, तर उहाँले ल एउटा भर्सनमा तपाईँले गाउनुहोस् भनेर भनेको हुनाले मैले गाउनु प्रपोजल प्रस्ताव राम्रै लाग्यो, आफूलाई शक्ति छैन तैपनि ट्राई गरेर हेरेको त गायो भए।
एकदमै मिठो गाउनु भएको छ र अघिल्ला जुन भर्जनहरू छन् तीभन्दा डिफ्रेन्ट पनि छन् होइन, त्यो चाहिँ मेरो यहाँलाई कम्प्लिमेन्ट भयो। तर मेरो प्रश्न चाहिँ कसरी सम्भव भयो कि, फेरि पनि म यो उमेर भन्दैछु, तपाईँलाई एकदमै बुढो बनाउन खोज्या होइन, तर पनि अक्सर मानिसहरू जति पनि सिङ्गरहरू हामीले देख्छौँ सुन्छौँ उहाँहरूको गला चाहिँ 50तिर चाहिँ लगभग लगभग गइसकेको या धर्मराइसकेको मैले चाहिँ मेरो अध्ययन या अनुभवले त्यस्तो भन्छ होइन। तर तपाईँले त यो उमेरमा पनि त्यति मिठो होइन डाइनामिक्स त्यस्तै खालको त्यो विभिन्न जुन खिड्काहरू भन्छ के के भन्छ म्युजिकको धेरै कुरा त मलाई पनि थाहा छैन, तर हजुर मूर्छनाहरू होइन सबै दिनुभएको छ क्या, कसरी सम्भव भयो?
मूर्छना होइन, अब मान्छे गाएकै पछि एउटा एउटा स्वाद हुन्छ। जस्तो नानक दाइको छुट्टै स्वाद थियो, बचु कैलाश दाइको छुट्टै स्वाद थियो होइन, प्रेमराज दाइको छुट्टै स्वाद थियो। अहिले आएर नयाँ नयाँ गायक भाइ बहिनीहरूको छुट्टै छुट्टै स्वादको छ। अनि त्यो मेरो पनि अब छुट्टै एउटा पन त हुनु भइहाल्ने रहेछ होइन। त्यो छुट्टै पन चाहिँ त्यो पन एउटा चाहिँ रेकर्ड भएको छ, अरूले गाएर जमिसकेको मानिसको दिमागमा बसिसकेको गीतलाई गाउनलाई रिस्की पनि हुन्छ। फेरि त्यति गाउन सकेन भने फेरि ए गरिदिन्छ होइन। ए अलि राम्रो गाउन सक्यो भने ए ठिकै छ भन्ने हुन्छ। त्यो ए भन्ने चाहिँ भएन। त्यही
त्यो चाहिँ भएन पक्कै पनि।
सास पुग्दैन थियो मलाई गीत गाउँदाखेरि, सास पुग्दैन थियो। मैले अब यो गीत गाउनको लागि अलिकति प्र्याक्टिस के गरेँ भने घरमा अरूले चाहिँ सारेगामा हार्मोनियममा प्र्याक्टिस गर्थ्यो अथवा गीत गाएर प्र्याक्टिस गर्थ्यो। मैले चाहिँ साइक्लिङ गरेँ घरमा, त्यो घरमा कोठामा राखेर चलाउने साइकल चाहिँ त्यो एकदम 15-20 मिनट जति सक्छ स्पिडली गर्ने, एकदम स्वा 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 अनु गर्दाखेरि फोक्सोको एक्सर्साइज भयो। यो गीतले मलाई फोक्सो पनि एक्सर्साइज गराइदियो, बाध्य गरेर गाउनु नसकेला भने पिरले होइन, फोक्सो एक्सर्साइज भन्दाखेरि अलिकति त्यसले सास अलिकति सजिलो भयो मलाई। अनि त्यो गीत गाउँदाखेरि पनि त्यो काङ्गेले चट्ट मिलाइदिउँ कि गर्दाखेरि भएन भएन भन्छ, जति जति गरे पनि भएन भन्छ, कि अलि माथि भएन, मैले पनि कि गरेर ठ्याक्कै पुगेँ। पुगेपछि ल भयो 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 भने त्यो गाह्रो भएको थियो, गाह्रो भएको थियो। न्वारनदेखिको बल निकालेर कि गर्दाखेरि राम्रै भयो। मेरो
कति घन्टा लाग्यो तपाईँलाई ठ्याक्कै गाउन?
धेरै बेर पनि लागेन,
धेरै लागेन खासमा, हामीले त सबै टोटल्ली तयारी गर्दाखेरि 1.5-2 घन्टाको बिचमा सकियो।
त्यो त नर्मल त्यति त लाग्छ नै होइन, जतिसुकै खतरा सिङ्गरलाई पनि त्यति त टाइम लाग्छ। फेरि
माइक मिलाउनु पऱ्यो, माइक होचो अगाडि पछाडि यसो हल्को हल्को गर्दाखेरि टाइम लाग्छ।
इन्टरभ्यू लिँदा त कति टाइम लाग्छ। सो अब राजन दाई, तपाईँलाई पनि हार्दिक स्वागत छ। एउटा लेजेन्डरी भर्जनको कल्पना पनि भएछ, परिकल्पना पनि भएछ र त्यो परिकल्पना अहिले चाहिँ म्युजिक भिडियोको रूपमा साबित भइसकेको छ, दर्शक समक्ष आइसकेको छ। कसरी यो लेजेन्डरी भर्जनको परिकल्पना तपाईँले गर्नुभयो होइन? अलरेडी तपाईँको मेल फिमेल छँदै थियो, पार्ट 2 पनि आउने कुरा थियो र चाहिँ चाइल्ड भर्जन पनि छँदै थियो होइन? यो कतिपय मान्छेले चाहिँ धेरै भयो कि भन्लान् होइन, तर मदन बाबुको आवाज सुनिसकेपछि लट्ठ परिहाल्नुहुन्छ, त्यो त थाहा छँदैछ। मैले भिडियो हेर्दाखेरि पनि त्यो हुन्छ नि एकदमै स्मुथ खालको छ। सो तर पनि एकाध मानिसले जसले यस्ता खालका प्रश्नहरू उठाउन सक्छन्, त्यस्ता प्रश्न तेर्स्याउन सक्छन्, ती मानिसलाई तपाईँको जवाफ के छ?
हजुर, अब यसको मुख्य सुरुवाती चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि करिब 3-4 वर्ष अगाडि एउटा कार्यक्रमको सिलसिलामा बुवासँग, हरिदाई बुवासँग चाहिँ म दुबईमा हामी कार्यक्रममा सँगै गएको थियौँ। त्यतिखेर बुवासँग सँगसँगै हिँड्दाखेरि पनि त्यो गीत गाउने जुन प्यासन छ होइन, एउटा अर्को सेक्टरमा एकदमै इन्ट्याक्ट के अरे एक्टिभ भइराख्दाखेरि पनि गायन क्षेत्रमा चाहिँ जुन बुवाको मैले त्यो एग्रेसनभित्रको त्यो ज्वाला देखेँ होइन, त्यतिखेर मलाई लागेको थियो कुनै दिन संयोग मिल्यो भनेदेखि एउटा काम चाहिँ गर्नुपर्छ होला। त्यतिखेर मैले वर्डिङ पनि बुवालाई दिएको थिएँ, तर त्यो मेरो वर्डिङ त्यति परिपक्व थिएन त्यतिखेर चाहिँ, के गर्छु भन्ने कुरो खासै थाहा थिएन मलाई होइन। अनि पछि चाहिँ अब त्यही पलाउँदै पलाउँदै बढ्दै हुर्किँदै अब त्यो मनमा राखिन्छ नि त, आफूलाई मन परेको व्यक्तिसँग मन परेको आवाजमा अब रेकर्ड गरौँ भन्ने एउटा चाहिँ त्यो मनमा पालिराखेको कुरा त्यो नेचरले ईश्वरले सुन्छ जस्तो लाग्छ मलाई है। अनि त्यस्तै भयो। बिचमा हामीले अर्को एउटा गीतको सिलसिलामा पनि बुवासँग काम भयो भनौँ न, हाम्रो सरानाज्यूले बुवाको छोरीले गाउनुभएको छ।
पानी छाया भन्ने गीत गाउनुभएको छ। त्यो बेलामा पनि बुवासँग थोरै मात्रै भए पनि, दुई लाइन मात्रै भए पनि मैले नै रिक्वेस्ट गरेर यति चाहिँ गाउनै पर्छ भन्ने हिसाबले त्यो सक्दिनँ भन्दै हुनुहुन्थ्यो, तर सक्दिनँ भन्दा नि यो चाहिँ जसरी हुन्छ गाउनुपर्छ भन्ने हिसाबले त्यतिखेर पनि मैले चाहिँ अलिकति बल गरेको थिएँ र त्यो पनि निकै राम्रो भएको थियो।
गाउँदिनँ, सक्दिनँ सक्दिनँ भनेको थिएँ कि कति
त्यस पछाडि सोच्दै थिएँ के गरौँ के गरौँ के गरौँ भनेर होइन। अब संजोग यस्तो मिल्यो, अब यही फुलबुट्टे सारी नै आइपऱ्यो भनौँ न, अब आयो। अब विभिन्न भर्सनमा अब यसको रेकर्डिङ हुने प्रक्रिया जारी रह्यो। यहाँहरूलाई सबैलाई सम्पूर्ण अब दर्शक श्रोताहरूलाई थाहा नै छ कति भर्सन निकालिराख्या भनेर भन्नुहोला, उहाँहरूलाई जवाफ के छ पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, कुरो सही पनि हो। धेरैजनाले चाहिँ अब सायद त्यो पनि भन्नुहोला, भर्सन धेरै निकालेर एकदम दिक्क लाग्दो बनायो भन्ने पनि सोच्नुहोला, त्यो होइन। मेरो चाहिँ उद्देश्य के थियो भन्दाखेरि यो गीत यति धेरै लोकप्रिय भयो, यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो कि सबै तह तब्काका सबै खालका सबै वर्गका दर्शक श्रोताहरूको मन मस्तिष्कमा यो गीत छ। तर आफूलाई मन परेको टोन हुन्छ नि, जस्तो चाहिँ अब बच्चाहरूलाई बच्चाको टोनमा मन परिदिन सक्छ होइन। अब कतिपय बच्चाहरूले अहिले पनि भन्छन् त्यो बच्चाको टोन, त्यो के अरे आवाज सुनेर बच्चाहरूले खाना खाइरहेको देख्छु म ठाउँ ठाउँमा होइन। त्यस्तै गरी अब मेल भर्सनमा त्यस्तै रकिङ भोइस छ, अब त्यो पनि एउटा ग्रुप छ त्यसलाई सुन्ने होइन। त्यो भर्सनमा त्यो ग्रुपको चाहिने दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ। अब फिमेल भर्सनमा त अब यहाँहरूलाई थाहा छँदैछ, के अरे सर्वप्रिय नै भएको छ, सबैतिरबाट सबै वर्गकाले मन पराउनु भएको छ। तर खड्किएको बाँकी रहेको के थियो भन्दाखेरि एउटा मेलोडी भोइस स्पेसल्ली त्यो लेभलको मेलोडीमा सुन्न चाहने, सफ्टली सुन्न चाहने दर्शक श्रोताहरू पनि धेरै हुनुहुन्छ होइन। त्यसको प्रतिनिधित्व गर्ने आवाज मलाई चाहिएको थियो। त्यसको आवाज चाहिँ त्यो प्रतिनिधित्व चाहिँ बुवाको आवाजबाट हुनसक्छ भनेर कताकति अनुमान चाहिँ भएको थियो। र गएको कार्यक्रममा एउटा हामीले फुलबुट्टे सारीको एउटा सेलिब्रेसनमा सम्मान कार्यक्रममा चाहिँ बुवालाई प्रमुख अतिथि बनाएको बेलामा त्यो खालको चाहिँ एउटा विचार फ्याट्टा आयो मनमा मलाई। यसमा चाहिँ अब लिजेन्ड पर्सन चाहिँ
मैले गाएर होला, मैले एक टुक्रो गाएको थिएँ नि सामान प्रोग्राममा।
बुवाले त्यो प्रोग्राममा चाहिँ उहाँ बुवाले एक टुक्रो गाउनुभयो। अनि त्यो गाएको सुन्दाखेरि मलाई त्यहीँनिर अब त्यो हुन्छ नि, अब त्यो स्ट्राइक गरिसकेको थियो कि अब यहीँ ठिक छ, अब मैले जे चाहेको अब यही बेला हो पुरा गर्ने बेला भन्ने ठ्याक्कै स्ट्राइक गर्यो माइन्डमा। अनि बोल्ने क्रममा मैले अब त्यो प्रस्ताव राखेँ, माथिबाट सबैजनाको हुटिङ पनि आयो दर्शक दीर्घाबाट, यतापट्टि बुवाबाट मौन समर्थन आयो। त्यसपछि अनि ढुक्कसँग अनि काम अगाडि बढ्यो।
यहाँले अब हाम्रो दर्शकको लागि दुई लाइन चाहिँ सुनाइदिनुपर्छ कि जस्तो पनि लाग्यो, के छ, सम्भव छ कि छैन? अहिले तपाईँको गलाले कति काम गर्छ?
गाह्रो छ तर कोसिस गर्छु। फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
एकदमै मजाले मिठो तवरले
धेरै मिहिनेत गर्नु पऱ्यो गाउँदाखेरि चाहिँ। घरमा साइकल खालि फोक्सो बढाउने मात्रै गरेँ, सास बढाउनलाई।
टेक्निकहरू हुँदो रहेछ है।
स्टुडियोमा चाहिँ त्यो के गर्ने गरेर गाउनु पऱ्यो, तर ठिकै भयो। त्यो एकचोटि गाएपछि पछि सजिलो भयो नि मलाई।
हजुर, तपाईँका यसअघिका धेरै गीतहरू एकदमै चर्चित छन्, नेवारी भाषाका गीतदेखि लिएर खोलावारी खोलापारी लगायत अरू धेरै गीतहरू होइन। तपाईँको एक्सपेक्टेसन चाहिँ के छ यो गीतलाई लिएर? इनिसियल्ली त दर्शकले निकै रुचाउनु भएको छ, श्रोताले रुचाउनु भएको छ।
खै मैले नेपाली गीत असाध्यै कम गाएँ, गाएको औँलामा गर्न सकिन्छ नेपाली गीत गाएको। हे सुरुमा हे भगवान् मेरो खल्तीको घाउ, त्यो पनि गीत नराख्ला भनेर आफ्नै फिल्ममा गीत नराख्ने आफैले गीत सित लेखेर हतपत म्युजिक राख्न लगाएर ठिक पारेर बसेको मेरो रोल अनुसारको होइन, त्यो गाएको। त्यसपछि यो गाएँ मैले पसल त्यो पुरानो त के छ पछि गाएको थिएँ, खोलाबारी खोलापारी भयो, अनि यस्तै अरू पनि गाएको थिएँ, केही गाएको थिएँ मैले, फिल्महरू पनि गाएको छु।
जे होस्, अब खोलावारी खोलापारीको जुन एउटा पपुलारिटी छ अनि यो फुलबुटे सारीको आफ्नै खालको पपुलारिटी, अघिल्लो भर्सनहरू एकदम रुचाउनु भएको छ नि त अडियन्सले। तपाईँलाई चाहिँ पर्सनल्ली यो गीत चाहिँ मैले गाएको गीत चाहिँ कस्तो होला भन्ने त्यो एउटा कौतूहलता पनि होला र एक्सपेक्टेसन पनि केही होला, कस्तो छ तपाईँलाई?
मन पराउँछ होला भन्ने आशा लागेको छ।
आशा एवं विश्वास चाहिँ डेफिनेटली तपाईँलाई पनि छ। खोलावारी खोलापारी गाउन सजिलो कि यो गीत? यो गीत अलिकति गाह्रो होला।
यो चाहिँ त्यो एक ठाउँ मात्र गाह्रो हो, अन्त त यसमा त्यो मलाई मिल्ने खालको स्केल छ कि सबै ठाउँमा एउटा स्केल, सुरुको स्केल राम्रो, अनि पछि त्यो कान्छीको केश फिजारी यसो भने के गर्ने एक ठाउँमा गाह्रो हो, त्यहाँ अलिक प्र्याक्टिस गर्नु नपुग्ने होइन रहेछ, म पुग्दिनँ होला भनेर वास्ता नगरेर होइन, कोसिस नगरेर रहेछ, कोसिस गऱ्यो भने पुग्ने रहेछ भन्ने थाहा भयो। किनभने एकचोटि गएपछि मलाई अहिले गाउन सजिलो भयो नि, योभन्दा धेरै गाह्रो थियो मलाई स्टुडियोमा, त्यो भएको थियो। अनि त्यो के रेशमी चुल्ठो भनेर ठिक्क नोट परेको थियो मलाई कि, मेरो नोट अनुसारको घाँटीको नोट अनुसारको ठ्याक ठ्याक परेको छ यसमा। खोलाबारी खोलापारी चाहिँ सबै किसिमको त्यस्तो गाह्रो नोट त्यस्तो छैन त्यसमा, सिम्पल किसिमको छ, त्यो पनि ठिकै छ।
हजुर, आज हाम्रो अडियन्सको लागि यहाँले खोलावारी खोलापारी पनि दुई लाइन चाहिँ सुनाइदिनुपर्छ। मेरो पनि एकदम पर्सनल फेभरेट गीत हो, मैले बच्चामा धेरै सुनेर हुर्केको गीत हो यो दाइ, त्यसकारण प्लिज बाबाले आज चाहिँ।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो पानी वर वर।
ओके राजन दाई, अहिलेसम्म मैले चाहिँ फेरि फुलबुट्टे सारी तपाईँले गाउनुभएको सुनेको छैन होइन। राजन राज शिवाकोटीको भर्जन कस्तो हुन्थ्यो होला, तपाईँले गाउँदाखेरि कस्तो हुन्थ्यो होला भनेर अडियन्सले धेरै हुन्छ नि त्यो खालको एउटा चाहिँ चासो पनि राख्नु भएको होला। तपाईँले थोरै गाइदिनुहोस् न कस्तो हुन्छ कृपया।
मलाई चाहिँ आज चाहिँ बुवाको गीत गाउन मन लाग्यो खासमा, खोलाबारी खोलापारी त
ए तपाईँलाई चाहिँ लागेको थियो, त्यो पनि गाउनुहोस्, त्यो पनि गाउनुहोस् न कृपया है।
मलाई म यो गीत चाहिँ एकदम मनपर्छ मलाई, बुवाको गीत होइन।
अर्को त्यो अर्को लाइनबाट गाउनुभयो भने मजा हुन्छ होला, साउनमा जति सुके होला।
स्थायी नै गाउँछु म होइन, यङ भर्सनमा गाउँ क्या।
यस्तै नै गाउनुहुन्छ।
खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर। बिगार्दै मैले।
कतिको सन्तुष्ट हुनुहुन्छ यङ भर्जनमा?
आफ्नो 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 आफूले गाएको गीत कसैले गाइदियो भने मजा लाग्छ,
मजा लाग्छ है। ओके, अब फुलबुट्टे सारी पनि दुई लाइन सुनाउँदा है, किनभने यत्रो धेरै भर्जनमा आइसक्यो, क्रिएटर तपाईँ, सङ्गीत तपाईँको, शब्द तपाईँको, सबथोक तपाईँको होइन, तपाईँले गाउँदाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ भन्ने पनि एउटा चासो।
हार्मोनियम ल्याएको छ
पछि अन्तिममा मै रेकर्ड गर्नुपर्छ क्या हो। ठिक छ।
स्वयं भर्जन भनेर
कान्छीको केश फिजरिएछ, मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। मेरोमा चाहिँ मिक्स आउँछ कि, अलिकति यताको क्वालिटी, अलिकति उताको, अलिकति उताको गरेर होइन। ठिक छ, अहिले यति नै गाउँ।
Okay, thank you so much, राम्रो लाग्यो तपाईँको भर्जन पनि। मदन बा, अब जीवनमा कलाकारिता यात्रामा यति धेरै ठुलो सफलता, गायकीदेखि लिएर कलाकारितामा यति धेरै तारिफ नै तारिफ होइन, धेरै उचाइ हासिल गरिसक्नुभयो र त्यो उचाइमा अझै पनि हुनुहुन्छ। अब जीवनमा कलाकारिता यात्रामा देखेका तपाईँका अरू बाँकी सपनाहरू के के छन्? यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो बाँकी तपाईँका सपनाहरू?
गीतै गाउने हो, दुई चारवटा गीत गाउने हो, गीत गाउने हो होइन। खालि अब आर्ट फिल्ममा लागेर पनि त्यति आर्ट फिल्ममा मात्र आर्ट फिल्ममा लागेर कमाएको फिल्मलाई सोसियल काममा पनि युटिलाइज गर्नु पायो भने धेरै राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ। त्यतातिर पनि ध्यान दिने हो र यो काम पनि छोड्नु आफ्नो गर्दै जाने हो। हामी बिजी नै छौँ, हामी केही प्रडक्टहरूमा ब्रान्ड एम्बेसडर छौँ, त्यहाँको एडहरू पनि बनाउने अथवा अरूले बनाएर आफूले बोलिदिने, भिजुलाइज भइदिने र गीत पनि रेकर्ड गर्ने र एक दुईवटा स्टेज प्रोग्राम पनि गर्ने सुरसार यसो कसिरहेको छु, हरिवंशलाई गर्नुपर्छ है भनेर तताइरहेको छु मैले। हुन्छ हुन्छ, उसले अब प्रोग्रामहरू गर्नुपर्छ है हरि भने उसले हुन्छ हुन्छ यो कोभिड सकेपछि गर्ने भनेको छ, गर्छ।
कोभिड सकेपछि गर्ने प्लान छ।
सक्रिय नै बनाइराख्नुपर्छ आफूले आफूलाई।
Okay, definitely. र तपाईँको यो ऊर्जा देख्दाखेरि हामीलाई झन् ऊर्जा, जोस, जाँगर चलेर आउँछ। वास्तवमा तपाईँ यति ऊर्जाशील हुनुहुन्छ कि हामी पनि इन्सपायर्ड हुन्छौँ तपाईँबाट। र जस्तो हरिदाईको कुरा गर्दा र तपाईँको कुरा गर्दाखेरि यो गीत सङ्गीतमा चाहिँ तपाईँहरूको त्यति कोलाबोरेसन हुँदैन, यो अघि तपाईँले भने जस्तो स्केल नमिलेर हो कि या के कारणले हो?
स्केल नमिले पनि छन् पनि छ। पहिला हामीले त्यो पहिला गोर्खाल्यान्डको गीत गाएको थियौँ, संसारमा नेपाली जाति लडाइँमा जो साप्छन् साथी भन्ने गीत गाएको छौँ होइन। मैले दुईजना एकै स्वरमा गाएको हो। त्यस्तो थुप्रो दुईजनाले गाएको गीतहरू अरू पनि थुप्रै छ। जस्तो त्यो हाँसिदेऊ एक फेरामा माया संसार हो फुलको तरबार हो, यसो दुईजनाले गाएको, त्यसमा त्यो क्लासिकल थियो अझ त्यो। ए सारेगामा पर्ने सुद्धा सुद्धा गाउनु, सारेगामा सुद्धा गाउने खालको त्यो गाएको थियो, त्यो पनि राम्रो गाएको थियो। अहिले त्यो चाहिँ गाउनु गाह्रो हुन्छ मलाई, गाएको छु दुईजनाले गाएको। अनि गायत्री जस्तो गायत्री प्रोग्रामहरूमा कतिवटा गरेको छ, ईश्वर तिमीले जगत बनायो, एउटा राम्रो नेता दिनलाई किन तिमीले टाउको कुनै दुईजनाले गाएको छ। तर अब गीतैको रूपमा गाएको चाहिँ थोरै छ, छन त छ।
र तपाईँहरूको हजुर कोलाबोरेसन, यो सहकार्य निरन्तर जारी नै रहन्छ।
नगाएको होइन।
अब फुलबुट्टे सारी आइसकेको अवस्थामा तपाईँले जसरी आफ्नो विगतलाई पनि अलिकति सम्झिनुभयो, तपाईँको कलाकारिता यात्रालाई पनि सम्झिनुभयो, र राजन दाई र तपाईँको पनि एउटा सहकार्य भयो, उहाँको सङ्गीतमा दोस्रो हो यो तपाईँको?
राजन भाइले त राजन भाइलाई त एकदम कृतज्ञ छु म राजन भाइसँग, किनभने म गाएर गाउन छोडिसकेको मान्छेलाई कान समातेर ल्याएर गाउन लायो, मलाई फिट सम्झ्यो होइन। एकदम यो अझ समय मैले भन्छु राजन राज शिवाकोटी भन्ने मान्छे समयलाई बुझ्ने मान्छे रहेछ।